बस पार्कको वरिपरि चाहिँ जग्गा राखे भन्ने असन्तुष्टिले गर्दाखेरि विरोध भयो, यो काम अघि बढ्न सकेन। यहाँ जति पनि जग्गाहरू देखिएको छ कर्मचारीहरूको नाममा, ती कर्मचारीहरूको जग्गा चाहिँ अधिग्रहण गर्ने भनेर चाहिँ नगर कार्यपालिकाले निर्णय गरेको थियो। हजुर।
अब यात्रुलाई होइन कस्तो सुविधा छ कि छैन, स्मार्ट बसपार्क बनेको छ, स्मार्ट बसपार्क कस्तो डिजाइन हो, के हो?
भौगोलिक अवस्था अनुसारको हाम्रो यहाँबाट विभिन्न रूपमा चल्ने सवारी सञ्चालनको प्रकृति अनुसारको काउन्टरहरू लगायत गाडीको पार्किङ अनि कति गाडीहरूको पार्किङको व्यवस्थै छैन। अब अटोलाई छ, ई रिक्सालाई छ पार्किङको, अन्य गाडीलाई बसलाई लगभग 16, 17, 18, 20वटा जतिको बसको पार्किङ छ, अरू लेमा छ भनेपछि अन्य गाडीहरू कहाँ राख्ने भन्ने विषयमा पनि मैले हिजो पनि एउटा मिटिङमा भनेको थिएँ, नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाको अनुहार भन्थ्यो। अब यो हामीसँग भएको सम्पत्तिलाई कसरी यसलाई सदुपयोग गर्ने त, उपयोग गर्ने भन्दा अर्को विकल्प रहेन।
उपयोग गर्ने भन्नेतिर मात्रै जाने हो। ए
किन
दर्शक महानुभावहरू, अहिले म यो धरानको वडा नम्बर 8 स्थित निर्माणाधीन स्मार्ट बसपार्क, धरानको यो अत्याधुनिक बसपार्क निर्माण स्थलमा आइपुगेको छु। यसलाई तिनकुने सुन्दर बस्ती विकास आयोजना अन्तर्गतको यो बसपार्क हो निर्माण भइरहेको। यहाँ वडाध्यक्षज्यू पनि हुन्छ, मेयर हर्क साम्पाङज्यू र सरकारवाला यातायात व्यवसायीहरू पनि हुनुहुन्छ। र यो यस्तो दामी सुन्दर बसपार्क निर्माण भइरहेको छ। यता टर्मिनल भवन हो। ल यहाँ अहिले मेयरज्यू स्थलगत रूपमा चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ वडाध्यक्षज्यूसहित। यो धरानको एकदमै आधुनिक अत्याधुनिक बसपार्क निर्माण भइरहेको छ। निकै महत्त्वाकांक्षी योजना, निकै पुरानो प्रोजेक्ट पनि हो यो। बिचमा विवादले रोकिएको थियो र अहिले भने यसरी धमाधम निर्माण भइरहेको छ यो बस पार्कको। यता यो अहिले पिचिङ गर्ने काम भइरहेको रहेछ यहाँनिर। यता यातायात व्यवसायी महासङ्घबाट पनि हुनुहुन्छ हाम्रो सरोज श्रेष्ठ दाजु। यो भित्रको यस्तो छ यहाँ अवस्था। अहिले निर्माणको अन्तिम चरणको कामहरू भइरहेको छ। ट्राफिक प्रहरी प्रमुख पनि हुनुहुँदो रहेछ यहाँ। अध्यक्षज्यू, खास के हो आज चाहिँ?
आज चाहिँ हाम्रो यो अब बस पार्कको अन्तिम अन्तिम भएको हुनाले त्यसको व्यवस्था कस्तो छ, के छ, अब यात्रुलाई होइन कस्तो सुविधा छ कि छैन, स्मार्ट बसपार्क बनेको छ, स्मार्ट बसपार्क कस्तो डिजाइन हो, के हो, अन्तिममा के कसरी चलेको छ, अब यात्रुलाई दुःख दिने हो कि होइन कि, सुविधा के छ उनीहरूको लागि अब भनेर चाहिँ जुन चाहिँ अब व्यवसायले कस्तो किसिमको छ, के छ व्यवसायलाई त्यसलाई एउटा निरीक्षण गर्ने, अहिले आउनेहरूमा जो छ माथिबाट बस सर्ने, सर्दाखेरि त सम्पन्न हुनु पऱ्यो नि धेरै चिजहरू भन्ने कुरामा चाहिँ अहिले हामी निरीक्षण गरेर चाहिँ मेरो संयोजकत्वमा चाहिँ यो एउटा टोली समिति बनाएको छ।
हजुर, हजुर,
त्यो समितिले चाहिँ हामी निरीक्षण गरेर चाहिँ यसलाई अनुगमन गर्न आएको।
ए, तपाईँको संयोजकत्वमा के समिति बनेको हो?
यहाँ चाहिँ तपाईँको यो व्यवस्थापन के के छ त यहाँ व्यवस्थापन अब हेर्नु पऱ्यो नि, अब व्यवस्थापनमा ठिक छ कि छैन कि, बसपार्क त बसपार्क, स्मार्ट बसपार्क बनेको छ, स्मार्ट बसपार्क भनेको के हो त, यसलाई सुविधा के के छ, यसको राइटभित्र के के पर्छ, यात्रुलाई सुविधा, जनतालाई दुःख नदिने होइन, यात्रुलाई दुःख नदिने, व्यवसायको व्यवस्थित गरेर ढङ्ग लाउने, सबै व्यवसायले बाँच्न पाउने अधिकारहरू यहाँभित्रबाट चल्ने होइन, कसरी छ भन्ने कुराहरूमा चाहिँ आज हामी अनुगमन गर्न आएको।
ए हजुर हजुर, ए अनुगमन गर्नुभएको। ए, मेयर साहब पनि त्यसैको लागि आउनुभएको?
त्यसैलाई मैले बोलाएर उहाँलाई पनि आउनुहोस्।
ए, उहाँ फर्किसक्नुभयो। हजुर, ल दर्शक महानुभावहरू, एउटा व्यवस्थापन समिति पनि बनेको रहेछ र यहाँ यातायात व्यवसायीहरू, ट्राफिक प्रहरी प्रमुख पनि हुनुहुन्छ। आज अब तपाईँहरू पनि आउनु भएको छ होइन दाइ? के उद्देश्य लिएर आज आउनुभयो? अब के भयो यहाँ?
यस्तो चाहिँ हो, विशेष गरी यो हाम्रो दोस्रो चरण तेस्रो चरणको हो।
हजुर,
यो मैले एक डेढ महिना अगाडि जब सामाजिक सञ्जालहरूबाट देखेँ बसपार्क तयार हुने अवस्थामा छ, अब सञ्चालनको अन्तिम अन्तिम अवस्थामा आइपुग्यो, निर्माण सम्पन्न हुने बेलामा भनेपछि हामी सरकारवाला जसले चाहिँ हाम्रो पेसा व्यवसाय गर्छौँ त्यसको विषयमा यो बसपार्क कस्तो बन्दैछ, हाम्रो आवश्यकता यहाँको निड अनुसारको यहाँ चाहिँ भौतिक संरचना निर्माण भएको छ कि छैन भन्ने हिसाबले वास्तवमा मैले नै चासो दिएर हाम्रो मेयर साहबलाई भनेपछि मेयर साहबलाई भनौँ यो विषयमा तुरन्त छलफलको विषय अहिलेदेखि बनाएन, अहिले बनिरहेको संरचनामा कुनै फेरबदल गर्नु छ भने अहिले गर्न सकिन्छ, किन पछि निर्माण सम्पन्न भइसकेपछि फेरि ठुलो समस्या आउँछ भनेर त्यसपछि अनिखेरि यो हामी दोस्रो चरण बैठक बसेको र आज चाहिँ स्थलगत रूपमै यहाँ आएर यहीँको अवस्था हेरेर त्यो एउटा हिजो समिति पनि बनाएको छ। 8 को वडा अध्यक्षको संयोजकत्वमा एउटा समिति भयो, त्यो समितिको बैठक चाहिँ यहीँ स्थलगत ठाउँमै गरेर केही सुधारहरू गर्नुपर्ने आवश्यकता छ।
हजुर।
यो कोठामा बसेको डिजाइनले मात्रै भन्दा पनि हाम्रो यहाँको भौगोलिक अवस्था अनुसारको, हाम्रो यहाँबाट विभिन्न रूपमा चल्ने सवारी सञ्जालको प्रकृति अनुसारको काउन्टरहरू लगायत गाडीको पार्किङ अनि कति गाडीहरूको पार्किङको व्यवस्थै छैन। अब अटोलाई छ, ई रिक्सालाई छ पार्किङको, अन्य गाडीलाई बसलाई लगभग 16, 17, 18, 20वटा जतिको बसको पार्किङ छ, अरू लेमा छ। भनेपछि अन्य गाडीहरू कहाँ राख्ने भन्ने विषयमा पनि जिप सेगमेन्टको यहाँबाट झन्डै 300 350वटा गाडी सञ्चालन छन् पहाडी रूपमा विभिन्न रूपमा। त्यसको लागि 3टा गाडी मात्रै, 2टा गाडी राख्ने स्ट्यान्डको व्यवस्था छ पार्किङको, अन्य गाडी कहाँ राख्ने त्यो कहीँ पनि व्यवस्था छैन। त्यही कारण त्यो सबै कुराहरू अहिले नै निर्माणको प्रक्रियामा हुँदै चाहिँ हामीले सुझाव दिन सक्यौँ भने अहिले पनि भन्नुभयो उहाँहरूले यस्ता खालको कि हामीलाई दिएको डिजाइनभन्दा हामी त यहाँबाट जान मिल्दैन भन्ने पनि कुरा गर्ने खालको ठेकेदारले भन्नुभयो। हामीले त्यसरी होइन, यहाँको आवश्यकता अनुसार भोलि बसपार्क सञ्चालन भएपछि विवादरहित ढङ्गले बसपार्क पूर्ण रूपमा स्वचालित ढङ्गले सञ्चालन हुन सक्ने अवस्था बनोस् भन्ने ढङ्गले एउटा हामी पेसा, हाम्रो त दोकान हो, हामी यातायात व्यवसायको दोकान चाहिँ कहाँ यहाँ सारेपछि यहाँबाट दोकान कसरी राम्रोसँग चलाउन सकिन्छ, यात्रुलाई कसरी सुविधा दिन सक्छ भन्ने ढङ्गले प्राथमिक छलफल।
अहिले यो बस पार्कको क्षमता हेर्दाखेरि दाइ होइन, जुन हाम्रो बसहरूको अथवा यातायात सवारी साधनको चाप छ, यसलाई थेक्ने खालको बन्दैछ कि छैन, के लाग्छ? अब तपाईँ यातायात व्यवसायी राष्ट्रिय महासङ्घको प्रदेश अध्यक्षको रूपबाट पनि हेर्दाखेरि चाहिँ
यस्तो छ, यस्तो चाहिँ हो, यो लगभग धरानमा यो बस पार्कको सुरुको डिजाइन गर्दाखेरि हाम्रो तत्कालीन मेयर मनोज म्याङ्गोज्यूकै पालामा यो डिजाइनको कुरा आएको हो। त्यो बेलामा बस पार्क सार्न मिल्छ मिल्दैन, बस पार्क सार्न सहमति तपाईँहरू व्यवसायीको छ कि छैन भन्दाखेरि सबभन्दा सुरुमा हामी नै हो। मै त्यो बैठकमा होइन बस पार्क अब भान्चोकबाट बस पार्कको विकल्प खोजिनुपर्छ भनेपछि त्यतिखेर यहाँ निकालिएको जति टोटल त्यसपछि भएको एक वर्षपछि भएको एउटा डिजाइन देखाइएको थियो। लगभग लगभग यो त्यही 27-28 कट्ठाको जम्मा टोटल जग्गा हामीसँग उपलब्ध हुन्छ यो टाउन प्लानिङमा हो न, उहाँहरूको जग्गा प्लानिङमा 27-28 हुन्छ भन्दाखेरि त्यतिखेर मैले भनेको थिएँ जग्गा पुग्दैन, कमसेकम पनि 2 बिघाभन्दा माथि जग्गा हुनुपर्छ। धरानको परिवेशमा धरानबाट सञ्चालन गर्दा विभिन्न पहाडी सेक्टर, विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण चल्नेको हिसाबले सवारीको प्रकृति अनुसारको 2 बिघाभन्दा मुनि बस पार्क बन्यो भने हामीले 10 देखि 15 वर्षपछि फेरि अर्को विकल्प खोज्नुपर्छ भनेर मैले त्यतिखेर सुझाव राखेको थिएँ। अब लगभग लगभग हामी अब 35 वर्ष त्यसको त्यो मैले जुन बैठकमा त्यतिखेर उठाएको कुरा 20 देखि 25 वर्षपछि हामीले अर्को विकल्प खोज्छौँ भनेर त्यतिखेर बोलेको कुरा अब हामी लगभग 35 वर्ष 36 वर्षपछि मात्रै बस पार्क चाहिँ सञ्चालनको प्रक्रिया त्यही मोडलमा जति जग्गा छ त्यही जग्गामा त्यही मोडलमा हामी बनाउन सञ्चालनमा आएका छौँ भने पक्कै पनि स्पेस त कम भयो। त्यतिखेर ठुला बस र टेम्पो मात्रै थिए, आज ठुला बस छन्, मिनी बस छन्, माइक्रो बस छन्, के अरे जिप सेगमेन्ट छन्, त्यसपछि इभी विद्युतीय सवारी साधन, यति सवारी साधनको भेराइटी अब टाइप्स अफ भेराइटी आइसक्यो। जसले गर्दा अब यो बस पार्क हाम्रो लागि अब के भयो भने मैले हिजो पनि अब मिटिङमा भनेको थिएँ, नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाको अनुहार थियो। अब यो हामीसँग भएको सम्पत्तिलाई कसरी यसलाई सदुपयोग गर्ने त, उपयोग गर्ने भन्ने भन्दा अर्को विकल्प रहेन।
उपयोग गर्ने भन्नेतिर मात्रै जाने हो। ए
किन यो त नगरपालिकामा अब एउटा म नागरिक भएको नागरिकको हिसाबले पनि एउटा हाम्रो सम्पत्ति हो। अब हाम्रो सदुपयोग चाहेर नचाहेर जसरी पनि थोरै भए थोरै ठाउँलाई पनि गरेको हुनाले यसलाई अन्य वैकल्पिक चाहिँ व्यवस्थाको निम्ति मेयर साहब जस्तै अब 4 कट्ठा जमिन पर छ त्यसलाई पनि बढी बनाउन सकेको हुना, अर्को ठुला बसको निम्ति हामीले पार्किङको यहाँ व्यवस्था गर्न सकेन। किन हामीसँग लगभग धरानबाट मात्रै लगभग 350 400 500 गाडीको ट्रान्जिट हुन्छ। त्यो गाडीलाई कन्टिन्यू आएर यहाँ त 5-5 मिनट 2-2 मिनटमा गाडी छुट्छ भने त्यो गाडीको लागि पार्किङलाई मैले भनेपछि यो सँगै टाँसिएको छ हाम्रो रेडियो नेपालको जुन चाहिँ अहिले रेडियो नेपालको विभिन्न कार्य स्थगित छ भने रेडियो नेपालको यही बस पार्कसँगै टाँसिएको ठाउँबाट कमसेकम 1-1.5 बिघा जग्गा लिएर त्यहाँ चाहिँ ग्राभेल गऱ्यो मात्रै भने पनि त्यहाँ हामीले बसको लागि वैकल्पिक दिन सक्छौँ, जिपको लागि वैकल्पिक त्यो पार्किङ दिन सक्छौँ।
हजुर।
त्यसो भए चाहिँ यो बस पार्क सञ्चालन गर्न अलिक सहज हुन्छ भन्ने कुरा त्यही प्राविधिक रूपमा के के सल्लाह सुझावहरू थप संशोधन गर्नु।
भनेपछि यो जुन योजना थियो दाइ लगभग 20 वर्ष अगाडिको, 20-21 वर्ष अगाडि, 25-30 59-60 भनेपछि लगभग भनौँ न होइन, त्यतिखेर भए केही राहत हुन्थ्यो।
यो 25-30 वर्ष, 30 वर्ष, 30-35 वर्ष अगाडिको योजना केही धेरै राहत, धेरै सहज हुन्छ। किन अहिले गाडीको भेराइटी कम थियो त्यतिखेर
तर अहिले अब त्यतिखेर बनेको योजनाको पनि विकल्प खोज्ने बेलामा चाहिँ भर्खर सञ्चालनमा आउँदैछ।
सञ्चालन आउँछ, त्यसले गर्दाखेरि टाइम बाउन्ड धेरै खायो, त्यसले गर्दाखेरि हामी धेरै अगाडि बढिसकेको अवस्था भए पनि तर हामीलाई अघि मैले भने चाहिँ बाध्यता छ।
ओहो, समस्या यो हो। बाध्यता छ।
बल्ल बल्ल धरानले एउटा आफ्नो स्वचालित एउटा सुविधा सम्पन्न बस पार्क पाइरहेको छ।
हजुर,
अब यसलाई जसरी भए पनि हाम्रो बाध्यता हो, हामी सबै तपाईँ हामी सबै भएर यसलाई सञ्चालन गर्नुभन्दा अर्को विकल्प छैन भन्ने।
हस्, धन्यवाद सर दाइ। पक्कै पनि यो एकदमै पुरानो योजना थियो र यो योजना कार्यान्वयनमा नै ढिलाइ भएको हुनाले एकदमै समस्या भएको अहिले, किनभने यो जुन समयमा यसलाई योजना ल्याइयो त्यो समयको बेलाको सवारी चापलाई ठिक थियो, तर अहिले लगभग 20 वर्ष पछाडि धेरै सवारीहरू बढिसकेको हुनाले निकै नै साँघुरो स्थिति छ। धरान बस टर्मिनल एकदमै यो भवन भव्य रूपमा नयाँ बस पार्कको भवन निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यो धरानको वडा नम्बर 8 मा रहेको छ र यो अन्डरग्राउन्ड पार्किङ सहितको व्यवस्था छ, बेसमेन्ट सहितको एकदमै सुविधा सम्पन्न आधुनिक अत्याधुनिक बस टर्मिनल यो भइहाल्यो। र भित्रपट्टि पनि थप निर्माणको कामहरू भइरहेको छ। र आज मेयर हर्क साम्पाङज्यू स्थलगत अवलोकन भ्रमणमा आएर उहाँ फर्किसक्नु भएको छ। अहिले अन्य यसको व्यवस्थापनको जिम्मेवारी वडा अध्यक्ष, वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईले पाउनुभएको रहेछ र उहाँसँग पनि मैले कुराकानी गरिसकेँ। उहाँहरू पनि अहिले फर्किँदै हुनुहुन्छ। हाम्रो सरोज श्रेष्ठ दाईसँग पनि कुराकानी गरेँ। वास्तवमा यो हाम्रो योजनाहरू त बन्छन्, तर योजना कार्यान्वयनमा एकदमै ढिलाइ हुन्छ, लापरवाही हुन्छ, विशेष गरी ढिलासुस्ती हुन्छ योजनाहरूको कार्यान्वयनमा, निर्माणमा। र त्यसले गर्दाखेरि योजना समयमै सम्पन्न नहुँदाको असरहरू के पर्छ भन्ने कुरो चाहिँ यो हाम्रो बसपार्क, जुन स्मार्ट बसपार्क भनेका छौँ, यो स्मार्ट बस पार्कले पनि दर्शाउँछ। जुन किसिमले यो जुन समयमा निर्माण हुनुपर्ने थियो त्यो बेलामा स्थानीय यहाँ सँगको चाहिँ समझदारी हुन नसक्दाखेरि एकदमै नगरपालिका तत्कालीन प्रोजेक्ट कार्यान्वयन गर्ने निकाय व्यक्तिहरूको चाहिँ केही भनौँ न, अब त्यसलाई मिलेमतो भन्नुपर्छ या विविध कारणहरू छ, त्यो भित्र चाहिँ जग्गाहरू किनबेचका कुराहरू भए योजना आइसके पछाडि र ठ्याक्कै यो बस पार्कको मुखहरूमा चाहिँ विशेष गरी योजनाबद्ध रूपमा चाहिँ केही कर्मचारीहरूको पनि जग्गाहरू राखियो, उनीहरूले किनेर राखे, केही जग्गा व्यापारीहरूले मिलाएर त्यो खालको चाहिँ सेटिङ गरे भनौँ न एक किसिमले भन्दाखेरि स्थानीयवासीको असन्तुष्टि त्यसैमै थियो। हाम्रो जग्गा हुनुपर्ने ठाउँमा कर्मचारी र जग्गा व्यापारीहरूले चाहिँ यो बस पार्क वरिपरि चाहिँ जग्गा राखे भन्ने असन्तुष्टिले गर्दाखेरि विरोध भयो, यो काम अघि बढ्न सकेन। एकदमै यो योजना चाहिँ त्यसरी स्थानीयको असन्तुष्टिले गर्दाखेरि र त्यसमा प्रोजेक्टमा संलग्न केही व्यक्तिहरू अथवा नगरका कर्मचारीहरूको केही लोभ लालचले गर्दाखेरि पनि यो आयोजना लथालिङ्ग अवस्थामा भयो। लामो समयसम्म, लगभग 1.5 दशकसम्म यो आयोजना अघि बढ्न सकेन। आयोजनाको काम अगाडि बढाउने सिलसिलामा झन्डै डोजरमा आगो पनि लगाइयो, स्थानीय विरोधमा उत्रे र थाँतीरहेको थियो। जब 2074 सालमा स्थानीय तह निर्वाचन भयो, त्यस पछाडि भने तत्कालीन मेयर तारा सुब्बा, मन्जु भण्डारी उपमेयर हुन्थ्यो, उहाँहरूको पहलमा चाहिँ यसलाई समस्या समाधान गर्नको लागि उपप्रमुख, उपमेयरलाई जिम्मा दिनुभएको थियो तारा सुब्बाले र उहाँले पहल गरे पछाडि भने स्थानीयहरूसँग एक खालको सहमति पनि भयो, अन्डरस्ट्यान्डिङ भएको थियो र काम अगाडि बढ्ने एउटा वातावरण बन्यो। तथापि यसको शिलान्यास गर्दाखेरि फेरि पनि अझै केही असन्तुष्ट जग्गादाताहरूले चाहिँ विरोध गर्नुभएको थियो। एकातिर शिलान्यास कार्यक्रम, अर्कोतिर विरोध प्रदर्शन भएको थियो यही ठाउँमा, यो बसपार्क शिलान्यास हुँदाखेरि। र यहाँहरूलाई एउटा जानकारी के दियो भने यो जति पनि यो बसपार्क, यो जुन यो भवन बनेको, संरचना बनेको छ, यो भवन छ, त्यसको जग्गा यो खाली यहाँ बस पार्क बसहरू चाहिँ राखिने यो जग्गा जति छ, यो सम्पूर्ण जग्गाहरू चाहिँ स्थानीयवासीले बस पार्कको लागि दिएको, निःशुल्क उपलब्ध गराएको, यो कुरो पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी दिनुपर्छ हामीले। त्यो कारणले गर्दाखेरि पनि यहाँ राज्यको यो जग्गा खरिदमा 1 रुपैयाँ पनि परेको छैन। जनताले नै आफ्नो जग्गा बस पार्क आउँछ भने हामी दिन्छौँ भनेर उहाँले दिनुभयो। र यसरी यो अहिले चाहिँ बस पार्क अब करिब अन्तिम चरणमा छ। र यो तत्कालीन मेयर, पूर्व मेयर मनोज कुमार म्याङ्बोको पालाको अवधारणा थियो। कार्यान्वयन गर्ने सिलसिलामा बिचमा जनप्रतिनिधि विहीन भयो लामो समय, स्थानीय तह, स्थानीय निकाय थियो त्यतिखेर। र त्यो स्थानीय निकाय चाहिँ जनप्रतिनिधि विहीन अवस्थामा हुँदाखेरि चाहिँ धेरै नै अब भनौँ न कर्मचारीहरूको, कर्मचारी नेतृत्वले जनतासँग राम्रोसँग सहकार्य समन्वय गर्न नसक्दा र कर्मचारीहरूको केही लोभ लालचमा फस्दाखेरि यो आयोजना एकदमै कार्यान्वयन हुन सकेन।
र अहिले पछिल्लो समय भने मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडिको 2 वर्ष कार्यकाल उहाँको बित्यो र यो 2 वर्षमा निकै नै प्रगति भएको छ यो आयोजना अथवा यो बसपार्क निर्माण र अब निर्माण सम्पन्न हुने चरणमा छ। आशा गरौँ चाँडै नै यो आयोजना सम्पन्न हुनेछ र सुरुवात हुनेछ, धरानको बसपार्क स्थानान्तरण हुनेछ। तर एउटा अलिकति दुःखद पक्ष, विडम्बनापूर्ण पक्ष चाहिँ के छ भने यो 20-22 वर्ष अगाडिको योजना त्यतिखेरै यो बनिदिएको भए 1-2 वर्षमा निर्माण सम्पन्न हुन्थ्यो र त्यतिखेरै सञ्चालनमा आइदिएको भए त्यो समयको लागि चाहिँ अत्यन्तै उपयुक्त हुने थियो। अहिले सवारीको एकदमै चाप छ होइन, धरानमा दैनिक सयौँ सवारी साधनहरू चाहिँ धरानबाट छुट्छन्, पहाड पूर्व पश्चिम होइन, दक्षिण उत्तर पहाडी क्षेत्रमा, र ती सवारी साधनहरूको चाप बमोजिमको चाहिँ यो क्षेत्रफल बसपार्क एरिया साँघुरो भयो भन्ने यातायात व्यवसायीहरूको धारणा रहेको छ। अघि सर्वश्रेष्ठ दाइले पक्कै पनि भन्नुभयो। र म एउटा यसको ब्याकग्राउन्ड तपाईँलाई के भन्न चाहन्छु भने यो कसरी विवादित भएको थियो भने मैले अघि पनि भने र पछि तारा सुब्बा मेयर भएकै बेलामा चाहिँ एउटा निर्णय पनि गरेको थियो। स्थानीयवासीहरूको अत्यन्तै धेरै चाहिँ असन्तुष्टि भइसके पछाडि सम्बोधन गर्ने क्रममा चाहिँ यहाँ जति पनि जग्गाहरू देखिएको छ कर्मचारीहरूको नाममा, ती कर्मचारीहरूको जग्गा चाहिँ अधिग्रहण गर्ने भनेर चाहिँ नगर कार्यपालिकाले निर्णय गरेको थियो। त्यस पछाडि भने स्थानीयवासीहरूमा एक खालको जुन आक्रोश थियो, असन्तुष्टि थियो, त्यो अलिकति साम्य भएको स्थिति पनि थियो। दर्शक महानुभावहरू, जे जस्तो भए पनि यो आयोजना अब अन्तिम चरणमा छ, एक निकै ठुलो भव्य छ र यहाँनिर माथि चाहिँ यो गेस्ट रुमहरू सहितको व्यवस्था, टी कफी हाउस, यो मुनिको चाहिँ टिकट काउन्टरहरू हो यो, र माथिल्लो तलामा चाहिँ गेस्ट हाउस सहितको व्यवस्था रहेको छ दर्शक महानुभावहरू।
यो आज अब यो बस पार्कको 6 दिनमा म चाहिँ मैजरो भयो है। आज 2 दिनमा सकिने काम।
ए अब यो काम सकिएको अब?
अब लगभग सकियो, त्यहाँ अलिकति बाँकी छ थोरै।
ए यो भनेको पिचिङको काम चाहिँ अब के बाँकी छ त यहाँ? अब के बाँकी छ?
अब फेरि चाहिँ यो तलको माथिको सबै भइसकेको छ, तलको मात्रै फिनिसिङ बाँकी छ।
भनेको त बेसमेन्टको?
बेसमेन्टको त भइसकेको छ।
भइसक्यो। ए फिनिसिङ बाँकी अब?
बेसमेन्टको फिनिसिङ पनि भइगयो, माथिको फिनिसिङ पनि भइगयो। बिचको चाहिने तपाईँको चाहिने मार्बलको चाहिने मात्रै बाँकी छ। मार्बल भइसक्यो, मार्बलको फिनिसिङ गर्न मात्रै बाँकी छ। फिनिसिङ गर्ने बाँकी छ।
ए यो मार्बल लाउन बाँकी यिनीहरू?
यो त भइसक्यो, यो काम लाग्दैन अब।
हजुर।
बढी भइसक्यो।
ए
यो त फिनिसिङ भइसक्यो।
अब भनेपछि काम कहाँ चाहिँ मार्बल लाउन बाँकी हो?
बाँकी छैन कहीँ, अब चाहिँ मार्बल फिनिसिङ गर्ने काम मात्रै बाँकी छ, मार्बल सबै लागिसक्यो।
भनेपछि अब कहिले तयार हुन्छ त यो अब कम्प्लिट?
यो मार्बल काम त यो महिनामा हुन्छ, अगाडि महिनामा जेठ असारमा फाइनल भइहाल्छ।
ए असारमा ह्यान्डओभर हुन्छ त अब?
असारमा, अन्तिम असारमा फाइनल भइहाल्छ।
हजुर, असार अन्तिमसम्म काम सकिन्छ?
असार अन्तिमसम्म काम सकिन्छ।
ल, त्यसको म्याद कहिलेसम्म छ सक्ने?
असार मसानसम्म।
असार मसान्तसम्म। भनेपछि
असार मसानसम्म हामी बुझाइदिन्छौँ।
बुझाइ नै सक्नुहुन्छ? तोकिएको समयभित्र काम सकिन्छ? तपाईँ चाहिँ यहाँ के हुनुहुन्छ?
म साइट इन्चार्ज।
के हो हजुरको नाम?
प्रेम प्रसाद शाह।
प्रेम प्रसाद?
प्रेम प्रसाद शाह।
वीरेन्द्र प्रसाद शाह, site in charge. के जेबी पो छ तपाईँहरूको नाम?
Gitanjali construction, BK Gitanjali construction.